यहाँ जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजनालाई मेरोबाट क्रिस्ट अभिवादन म जय मसीह भन्न चाहन्छु। अनि लगायत अब हाम्रो स्वागतको कार्यक्रममा आएका छौँ र विशेष गरिकन हामी पिता पुत्र पवित्र आत्मा प्रभु परमेश्वरलाई हामी ठुलो ताली साथ हामी उहाँलाई स्वागत गर्दछौँ। अब हामी वचनतर्फ जानेछौँ र वचन चाहिँ आदरणीय हाम्रो रेभरेन्ड डाक्टर रबर्ट सिंह हुनुहुन्छ, आजको वक्ता जो हुनुहुन्छ, म उहाँलाई ठुलो ताली साथ म उहाँलाई स्वागत गर्दछु र यो समय आदरणीय हाम्रो पास्टर बुवालाई म दिँदछु र सबैजनालाई मेरोबाट म क्रिस्ट अभिवादन म जय मसीह भन्न चाहन्छु। फेरि पनि जय मसीह।
जय मसीह। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा आदर सम्मानको साथमा परमेश्वरको वचनमा स्वागत गर्दछु। दिना नानीलाई प्रभुले धेरै आशिष दिउन्। दिना र आफ्नो छोराछोरीको साथमा मिलेर होला। अनि तपाईँको नानीहरू हुनुहुन्छ उहाँहरू, तपाईँको बच्चा बच्ची? हजुर, गुड। तपाईँले परमेश्वरको स्तुति गाउनुभयो, प्रभुलाई महिमा होस्। प्रभुको उपस्थितिमा डोर्याउनु भयो हामीलाई, प्रभुको नामको स्तुति होस्, परमेश्वरलाई महिमा। र यसरी हामी अब परमेश्वरको वचनमा आएका छौँ। सधैँ मलाई एकदमै मनपर्छ हाम्रो निर बहिनीले, निर कुमारीज्यूले सुरुमा उहाँले एकदम छिट्टै चाँडै आएर पर्खिरहनुहुन्छ परमेश्वरको भजन गाउँदै। कति भोको र प्यासा छ यो आमामा, प्रभुको नामको स्तुति होस्, प्रभुले आशिष दिउन्। आज विशेष गरिकन, खास गरिकन आजको दिन मैले होइन, तर आज पास्टर इन्द्र गुरुङ सर हुनुहुन्थ्यो अनि उहाँको पालो हो आज। तर हामीले अलिकति बदली चाहिँ गर्नेवाला छौँ यता त्यता। अनि तर उहाँ नहुनु भएको कारणले गर्दा आफ्नो ठाउँबाट टाढोमा उहाँ जानुभएको छ। अरुणाचलको निकै अब एक ठाउँमा उहाँ आसामबाट अरुणाचलमा जानुभएको कारणले गर्दा उहाँले भन्नुभयो मलाई एकदमै अप्ठ्यारो पर्ने रहेछ त्यहाँबाट प्रचार गर्नको लागि, र यसपालि मैले नभ्याउने परेँ र तपाईँले लिइदिनुहोस् भनेर भन्नुभएको थियो। र मैले नन्दी सरसित पनि कुराकानी गर्दै थिएँ के कसो गर्नुपर्छ भन्दा, अनि उहाँले मलाई भन्नुभयो तपाईँले नै लिइदिनुहोस् न त। र आज म लिइरहेको छु। अनि मैले सोच्दै थिएँ, अर्को कुरा चाहिँ मैले सोच्दै थिएँ कि मैले जुन चाहिँ बाइबलको सम्बन्धमा अर्थात् बाइबल सर्वेक्षण भन्ने जुन चाहिँ लिइरहेको छु मैले अस्तिको यो पालिदेखिको, अनि यसमा नै सुरु गरौँ कि जस्तो लागिरहेको थियो। अनि मैले तयारी पनि गर्दै थिएँ, तर केही प्रार्थनासहित अलिकति प्रार्थना गर्नुपर्ने कुरा भयो र म आज एकदमै सिम्पल हामीले घरेलु सेवामा प्रचार गरेको पारा, घरेलु सङ्गतिको जस्तै नै म यहाँहरूलाई प्रचार गर्नेछु। र एकदमै यहाँहरूले प्रचार गर्दै गरेको, यहाँहरूले सुन्दै गरेको, पढ्दै गरेको त्यो वचनहरूलाई लिएर म प्रचार गर्नेछु। र त्यहाँबाट एउटा दुईवटा कुराहरू हामी सिकौँ, यदि सिक्ने त्यहाँ केही रहेछ भने हामी त्यसरी सिकौँ। र मेरो विशेष गरिकन सन्देश जुन चाहिँ शीर्षक हुनेछ आज, बलियो जग। हालेलुया। सबैले भन्नुहोस् त, म्युट नगरे पनि हुन्छ, मैले तपाईँको ओठ चलेको म चाल पाउँछु। बलियो जग, हालेलुया। भन्नुहोस् फेरि, बलियो जग। ओके। अनि म तपाईँलाई एउटा कथा भन्नु पर्यो। मैले भने अघि नै म घरेलु सेवामा जस्तै यहाँ जुम अनलाइनबाट पनि बोलिरहेको छु, फेसबुकमा कसैले सुन्दै हुनुहुन्छ भने पनि यस ल यो घरेलु प्रचार है सर, यो घरेलु प्रचार म गरिरहेको छु। र हामी प्रत्येक नै कहिलेकाहीँ तर यसबाट पनि हामी सिक्ने नै छौँ, निश्चय नै सिक्छौँ केही कुराहरू त। मैले एउटा कथा पढेको थिएँ, अनि यो चाहिँ एउटा कथा हो है, कथा। अनि कथा चाहिँ के को भन्दा नानीहरूलाई खुब मनपर्छ, म नानीहरूलाई मन, अनि ठुलो मान्छे पनि कथा भन्दा निकै कान थाप्छन्। र कथा चाहिँ के हो भन्दा सुँगुरको कथा। के सुँगुरको मासु खाने कथा होइन यो चाहिँ, तर यो कथा चाहिँ सुँगुरको कथा हो। कुनै एउटा ठुलो वनमा सुँगुर्नीले आफ्नो छोराछोरीहरू र आफ्नो छोराछोरीहरू पालन पोषण गर्दै बढिरहेको। याद गर्नुहोस् है, यो मैले भने यो कथा हो भनेर, यो कथा हो यो, तर यो कथासित एउटा बलियो जगको कुरा मिलाउन म गइरहेको छु। र त्यो वनमा यसरी के भयो भन्दा डढेलो लाग्यो, कुनै के के भइदियो, अनि त्यहाँ खानको लागि अब सबै परिवारको लागि खानालाई एकदमै गाह्रो पर्यो, परिवारको लागि खाना जुटाउनलाई गाह्रो पर्यो। र अब सुँगुरको बच्चाहरू पनि बच्चा बच्ची पनि बढ्न थाले। र एकपटक यसरी भन्यो, अनि आमा आमा एउटाले भन्यो, आमा आमा म अब घर छोडेर जानु पर्यो, घर छोडेर जानु पर्यो, अनि किनभने म अर्को ठाउँमा गएर भोजन जुटाउँछु भनेर त्यसले भन्यो। भोजन खोजेर खान्छु, यहाँ तपाईँलाई भोजन खानु एकदमै जुटाउनु साह्रो पर्यो भनेर। आमाले नजान छोरा नजान छोरा भन्दा भन्दा पनि ऊ गयो, जबरजस्ती गरेर आफ्नो घर छोडेर ऊ गयो।
जाँदाखेरि बाटोमा कसैले केही सन्ठी, सन्ठी भन्छ नि, सनपाट भन्छ यता, अब उता अर्को पश्चिमी देशमा त अर्कै हो, नेपालमा पनि सनपाट भनेर चाल पाइन्छ। कसैले त्यो सन्ठी बोकेर जाँदै गरेको देख्यो अनि सुँगुरको पाठोले भन्छ, ए दाई, ए दाई, अनि यो के हो भन्छ, सन्ठी हो, किन लगेको भन्दा घर बनाएर बस्नलाई भन्छ। मलाई पनि अलिकति दिनुहोस् न, म पनि घर बनाएर बस्छु भन्छ। अनि हुन्छ भनेर उसले दिन्छ, त्यो सन्ठी दिइहाल्छ। राम्रो सुन्नुहोस् है यो कथालाई। सन्ठी दिन्छ र उसले घर बनाएर बस्छ, सुँगुरको पाठोले घर बनाएर बस्छ। अनि त्यो रात जङ्गलको छेउ अब धेरै खान गएको मान्छे ठुलो, अब आफ्नो आमाको साथलाई छोडेर गयो त्यो मान्छे, त्यो सुँगुर, क्षमा गर्नुहोस् है, त्यो सुँगुर गयो। अनि गइसकेपछि उसलाई अब राति बुवासो आउँछ, राति बुवासो आउँछ र बुवासोले के गर्यो भन्दाखेरि चाहिँ, अरे सुँगुरे भाइ मलाई पनि बस्नु दिनुहोस् न अलिकति भन्छ। उसले मान्दैन, यो त मेरो एकजनाको लागि मात्रै यो घर हो भन्छ। अनि उसले दिँदैन बस्न, तर बुवासोलाई एकदमै रिस उठ्छ, एक थप्पड दिन्छ, त्यो घरलाई बाङ बुङ जान्छ। सन्टीको घर त हो नि, सुँगुरले बनाएको सन्टीको घर। अनि सुँगुरको बच्चा टिपेर जान्छ, ऊ खाइदियो, अब ऊ गयो, मऱ्यो, हरायो। त्यसपछि केही समय पश्चात, फेरि अर्कोले पनि भन्छ, आमा आमा मलाई पनि जानु दिनुहोस् न, दाइ त गएर एकदम कस्तो मौज मस्तीमा होला भनेर चाहिँ अब हुन्छ भन्छ। अब नजानु भन्दा भन्दै पनि अब जान्छ। जाँदाखेरि चाहिँ जाँदा जाँदा अर्को एउटा मान्छेले फेरि पनि परालको बिटा बोकेर जाँदै गरेको देख्छ उसले। अनि भन्छ, ए दाइ यो के हो भन्दा, पराल हो, किन लगेको भन्दा सानो घर बनाएर बस्नलाई, मलाई पनि अलिकति दिनुहोस् न। अनि उसले त्यो पराल लिन्छ। पराल दिएपछि परालको घर बनाएर बस्छ। उसले परालको घर बनाएर बस्छ। परालको घर बनाएर बसिसकेपछि अब त्यो बुवासोलाई बानी लागेको छ आफ्नो राति आफ्नो शिकार खोज्नलाई। अनि खोज्दै आउँदाखेरि त, सुँग्दै आउँदाखेरि त बुवासोले त्यो सुँगुरको पाठो त्यहाँ परालको घरभित्र बसिरहेको देख्छ। उसले जसै परालको घरभित्र त्यो सुँगुरको पाठोलाई बसिरहेको देख्छ र चाल पाउँछ र उसले भन्छ, मलाई पनि बस्नु देऊ न भनेर। तर उसले बस्नु दिँदैन, तर उसलाई रिस उठ्छ र एक झापड दिन्छ, परालको घर पनि गयो, भत्कियो। अब त्यो पाठोलाई पनि लिएर जान्छ। अन्तिममा अर्कोले पनि भन्छ, आमा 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 मलाई पनि जानु दिनुहोस्, म यहाँ बस्दिनँ, बस्दै बस्दिनँ, बस्दै बस्दिनँ। अनि उसले चाहिँ केही न केही त गर्छ, जान्छ र उसले उसलाई पनि जानु दिन्छ। र के हुन्छ भन्दाखेरि चाहिँ गएर एकजना मान्छेले इँटा ढुङ्गाहरू बोकेर जाँदै गरेको देख्छ र उसले सोच्छ, ए दाई यो के हो, ढुङ्गा र ढुङ्गा इँटाहरू बोकेर जाँदैछु, के को लागि भन्दा घर बनाउनलाई। अनि उसले मलाई पनि दिनुहोस् न भन्छ, दिन्छ उसलाई। उसले ढुङ्गा र इँटाको घर मजाले बनाउँछ। अनि राति फेरि पनि बुवासो त्यसरी सुँग्दै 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 आउँछ र बुवासोले भन्छ, ए सुँगुरे भाइ मलाई पनि बस्न दिनुहोस् न। तर भित्रबाट जवाब आउँछ, यो त हुनु सक्दैन, यो मेरो एक्लैको लागि मात्रै हो। उसले अघि दुईजनालाई गरेको जस्तै पाराले फेरि पिट्नु खोज्छ। अनि तर घरलाई त्यो घर भत्किँदैन, किनकि ढुङ्गा र इँटाको घर बनाएर उसले मान्छेको छेउमा बसेको थियो। ढुङ्गा र इँटाको घर बनाएर जब उसले बस्यो तब के भयो त भन्दाखेरि राति आयो बुवासो, आउनु त आयो, तर त्यसले सकेन, किनकि चारैतिर हिर्का रातभरि गर्दै रातभरि बुवासो कराउँदै त्यसलाई खानु कोसिस गर्यो तर सकेन। अब बिहान हुन लाग्यो, मान्छेहरू पनि आउन थाले, मान्छेहरू उठ्न थाले, गाउँघरमा वनतिर आउन लागे, बुवासो भागेर गयो। प्रिय हो, आज हामीले हाम्रो विश्वासको घरलाई कस प्रकारले निर्माण गर्न चाहिरहेका छौँ? हामी आफ्नो मन खुसी गरिरहेका छौँ या कसैको साथ लिएर असल कुरोहरूमा गरिरहेका छौँ? एउटा लेसन हो र एउटा पाठ हो सिक्नुपर्ने। र हाम्रो विश्वासको बलियो जग हामीले कसरी बसाल्न चाहन्छौँ? सुँगुरले घर बनाएको जस्तै परालको पो हो कि सन्ठीको पो हो कि या साँच्ची नै हामी ढुङ्गाको बनाउन चाहन्छौँ? ढुङ्गाको बनाउनु हो भने हामी एउटा ठाउँमा बस्छौँ, स्थिर हुन्छौँ। ढुङ्गाको घर बनाउनको लागि हामीलाई स्थिर चाहिन्छ, स्थिरता चाहिन्छ। हालेलुया। ढुङ्गाको घर जहाँ तहीँ पनि बनिँदैन। र यस कारणले गर्दाखेरि म अब एउटा वचन पढ्न चाहन्छु। प्रभु येशूले भन्नुभयो, यसकारण जसले मेरा यी वचनहरू सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। हालेलुया, आमेन। जसले आफ्नो घर चट्टानमाथि बनायो, पानी अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। हालेलुया, ग्लोरी टु गड। प्रभुले भन्नुहुन्छ प्रभुको वचनमा कि उहाँको वचन सुन्नेहरूले जब कसैले उहाँको वचनलाई सुन्छन्, उसले आफ्नो विश्वासको घर ढुङ्गामाथि बनाइरहेको छ या चट्टानमाथि बनाइरहेको छ कि छैन। चट्टानमाथि जब बनाइन्छ त्यो ढुङ्गा, जस्तै आँधी तुफान आए तापनि, जस्तै आँधी तुफान आए तापनि, जस्तै समस्याहरू आए तापनि, जस्तै परी आए तापनि त्यो ढुङ्गा कहिले पनि त्यो ढुङ्गाबाट घर लोट्ने छैन, ढल्ने छैन, किनभने बाइबलमा त्यही कुराहरू लेखिएको छ। यस कारणले गर्दाखेरि जब हामी एकपल्टको कुरामा जान्छौँ, प्रभु येशू ख्रिस्टले बनाएको हुन्छ त्यो चाहिँ, अनि प्रभु येशू ख्रिस्टले बनाएको हुन्छ त्यो घर चाहिँ, त्यो मण्डली चाहिँ। अनि के हुन्छ भन्दा मण्डली भनेको दुई प्रकारले हामी बुझ्न सक्छौँ। एउटा हामी व्यक्तिगत नै हामी मण्डली हौँ, व्यक्ति व्यक्ति नै हामी मण्डली हौँ, यो एउटा प्रकारको हो। हामी individually we are church of God भनिन्छ। अनि अर्को चाहिँ के हो भने हामी जब एक साथ जुट हुन्छौँ, भेला हुन्छौँ, हामीले साथ छोड्दैनौँ, एक साथ मिलेर प्रभुको विश्वासमा अघि बढ्ने, प्रभुको काममा अघि बढ्नेलाई मण्डली भनिन्छ। हालेलुया, आमेन। छाता चिन्ह आफ्नो आफ्नो खुसी गरेर आफ्नो मनमानी गर्ने चाहिँ मण्डली हुँदैन, किनकि एक साथ हामी प्रभुको आज्ञा मान्ने मण्डलीहरू हुन्छौँ। त्यस मण्डलीलाई कहिले पनि नरकको शक्तिहरूले, हराउन सक्दैन। नभए यस्तो प्रकारको गर्छ कि नरकको शक्तिहरू छ, बडो खतरनाक छ, तर प्रभुले भन्नुभएको छ कि म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। मैले अघि मत्ती रचित सुसमाचार 7 अध्यायको 24 पदलाई पढेको हुँ र अब अहिले मत्ती रचित सुसमाचार 16 अध्यायको 18 पदलाई मैले पढिरहेँ। अब यो पत्रुसको सम्बन्धमा पनि जब हामी देख्छौँ भने उसको चरित्रमा अलिकति ढलपल हुन्थ्यो, छिट्टो ऊ रिसाउने पनि थियो, छिट्टो ऊ ठुस्किने पनि थियो, छिट्टो ऊ एकदमै फेरि पश्चाताप पनि गरिहाल्ने खालको थियो, छिट्टै नै कुनै पनि कामहरू ऊ अगाडि सरेर गरिहाल्ने। तर यो पत्रुसले काम त बिगार्दै थियो, एकपल्ट प्रभुलाई हपार्ने पनि कोसिस गर्यो, तर अन्तमा गएर प्रभुले यो पत्रुसमाथि एउटा यस्तो खुबी पाउनुहुन्छ कि उहाँलाई एउटा प्रतिज्ञा दिन्छ र पत्रुस चाहिँ हाम्रो प्रतिनिधित्व गरेको हो पत्रुसले। र पत्रुसमा हामी के देख्दछौँ भन्दाखेरि चाहिँ पत्रुसलाई प्रभुले भन्नुभयो कि म पत्रुस, तिमी अब पत्रुस हौ, अब म तिमीमाथि, अर्थात् पत्रुसमाथि होइन, म यो चट्टानमाथि, अर्थात् प्रभु स्वयंले नै आफू त्यो चट्टान हुनुहुन्छ, प्रभु त्यो चट्टान हुनुहुन्छ। प्रभुले भन्नुभयो म यो चट्टानमाथि आफ्नो घर बसालिरहेको छु, म मेरो मण्डली स्थापित गर्नेछु आफ्नो यो चट्टानमाथि। जसै यो चट्टानमाथि मण्डली स्थापित गर्छु र अनि यो चाहिँ यसप्रति चाहिँ नरकको फाटकहरू प्रबल हुन सक्दैन। आमेन। नरकका फाटकहरू प्रबल हुन सक्दैन कुनै पनि प्रकारले। आज नरकको फाटकहरू भनेको के हो भन्दा हामीलाई तान्न खोज्ने, हामीलाई लडाउन खोज्ने, हामीलाई बर्बाद पार्न खोज्ने अनि हामीलाई सङ्गति तोड्न खोज्ने, यस्ता धेरै फकाउने फुस्लाउने कुराहरू हुन्छ। अनि यहाँ यस्तो प्रकारको कुराहरू हुन्छ जसले हामीलाई हाम्रो सङ्गतिमा रहिरहेको कुराहरूले आरामसित, शान्तिसित, मेलमिलापसित बसिरहेको सानो होस् या ठुलो होस् सङ्गतिलाई तोड्न चाहने धेरै यस्ता तरकिफहरू, धेरै यस्ता षड्यन्त्रहरू शैतानले रच्दछ परमेश्वरको मानिसहरूलाई नै चलाएर। त्यो बडो खतरनाक हो। अन्त यसै कारण त पाउलुसले पनि भनेका थिए एकपल्ट कि म तिमीहरूसँगबाट गइसकेपछि म पछि तिमीहरूलाई भड्काउने, तिमीहरूलाई भरमाउने आफ्नैहरूबाट निस्किने छन् भनेको छ। र यस कारणले गर्दाखेरि हामीलाई जब भड्काउँछन्, भर्मिन्छौँ हामी, त्यो भ्रम र भड्किनेले हामीलाई परमेश्वरको राज्यमा, परमेश्वरको उपस्थितिमा बलियो पार्न सक्दैन। यस कारणले गर्दाखेरि त्यो मान्छेहरू परमेश्वरतर्फबाट पनि होइनन्, तिनीहरू ब्वाँसोहरू हुन्छन्। तिनीहरू ब्वाँसोहरू हुन्छन् र ब्वाँसोहरूले भेडाको रूपमा ब्वाँसोहरू आएर हामीलाई भड्काउनेहरू हुन्छन्। यसकारण यदि घर पक्का घर बनाउनु हो भने हामी बाँसको खुट्टी, सन्ठीको घर, परालको घर बनाएको जस्तो जहाँसुकै घर बनायौँ भने पनि जहाँसुकै सारी हिँड्न सक्छौँ त्यो कुरोलाई। तर जब हामी ढुङ्गा र इँटाको घर बनाउँछौँ, एउटै ठाउँमा मात्र हुन्छ त्यो। हालेलुया। त्यहाँबाट एक कुरो हामी सार्न सक्दैनौँ, किनकि त्यो हामी बलियो जग पारेका हुन्छौँ। र प्रभु येशू ख्रिस्टमा जब हामी गाडिएका हुन्छौँ, प्रभु येशू ख्रिस्ट हाम्रो चट्टान हुनुहुन्छ। हेर्नुहोस् न, त्यहाँनिर हामी जब पहिलो कोरिन्थी 10 अध्यायमा जान्छौँ, पहिलो कोरिन्थी 10 अध्यायमा जब जान्छौँ, त्यहाँनिर हामी पाउँछौँ कि ख्रिस्ट येशू त्यो चट्टान हुनुहुन्छ। हालेलुया। ख्रिस्ट येशू त्यो चट्टान हुनुहुन्छ। यहाँ हेर्नुहोस् है त, 3 पदमा सबैले एउटै आत्मिक भोजन खाए, 4 पद सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। र प्रभु परमेश्वरले आफूमाथि, प्रभु परमेश्वरले येशूले आफूमाथि हामीलाई बसाल्ने कोसिस गर्नु, बसाल्छु भनेर भन्नुभयो। हालेलुया। हामी बसाल्छु भनेको हामी उहाँमाथि स्थापित हुने, ख्रिस्ट प्रभु नै हाम्रो बलियो जग हुनुहुन्छ। हालेलुया। अरू त यस्तो प्रकारको पो हुने रहेछ त हौ। अरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई सुनेर पनि अब हामी उहाँमा बसालिनु, उहाँमा हुर्किनु, उहाँमा बढ्न हामीले इच्छा गर्यौँ भने के हुँदो रहेछ भन्दा यहाँनिर हामी कसैले भड्कायो भने भड्किने, भ्रममा पार्यो भने हामी भ्रममा पर्ने, विश्वासको अस्थिरता, त्यो मान्छेको विश्वास स्थिर हुँदैन, उत्ताउलो गाई बाघले खाई भन्ने नेपालीको उखान जस्तै हुन्छ। त्यो मान्छेको दिमाग उत्ताउलो हुन्छ। मानिसले, परमेश्वरको छोराछोरीले आफ्नो दिमागलाई उत्ताउलोपनमा लानु हुँदैन। हालेलुया। नत्र त कस्तो हुन्छ भन्दाखेरि, नत्र त कस्तो हुन्छ, जसले मेरा कुरा सुनेर, 26 पद, जसले मेरा कुरा सुनेर, मेरा यी वचनहरू सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। बालुवामा बनाउनु, यो बालुवामा बनाउने मान्छे घर त ढुङ्गामा बनाउनु पर्ने, बालुवामा घर बनाउँदाखेरि कहाँ हुन्छ त अन्त? चट्टान, अब बालुवामा घर बनाउने देख्नु त राम्रो देखिन्छ केही समयको निम्ति, हिउँदमा राम्रो देखिएला, तर बर्खामा जब बाढ आउँछ, बर्खामा जब पानी पर्छ, आँधी तुफान आउँछ, त्यसको त जग बसालिएको हुँदैन नि। बालुवामा त कहाँ जग बसाल्ने, बालुवामा मान्छेले जगै बसाल्दैन नि। माटोमा खनेर गऱ्यो भने पनि ढुङ्गा हाल्छन् त्यहाँभित्र, फाउन्डेसन बनाउँछन्, त्यसको बेड भन्छ, बेड बनाउँछन्, फाउन्डेसन बनाउँछन्, त्यसको जग बनाएर ढुङ्गाको राखेर त्यसमाथि घर बनाउँछन्। र प्रिय प्रभुले भन्नुभयो, जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैनन् त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यसमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। नानीहरूले पनि गाउने गर्छन् नि, बच्चा बच्चीहरूले, पानी परेर भलायो मूर्खले घर बालुवामा बनायो गर्दै गर्छन् नानीहरूले। के त्यो सन्डे स्कुलमा पढाउँछ नानीहरूलाई। प्रियजनहरू, हामीले यहाँ के सिकिरहेको छौँ भन्दाखेरि चाहिँ आज हामीले जान्नुपर्ने कुरा र हामीले खोज्नुपर्ने कुरा, म बसालिएको ठाउँ येशू हुनुहुन्छ भने कतै म चाहिँ येशूदेखि बाहिर गएर, येशूको सिद्धान्त, उहाँको शिक्षा, उहाँको सङ्गतिदेखि बाहिर गएर कतै म बालुवामा घर बनाउन त खोजिरहेको छुइनँ, कतै म बालुवामा घर बनाउन त खोजिरहेको छुइनँ भन्ने हामीले हमेसा, हामी सबै त्यस्तो नहोला, तर यस्तो प्रकारको समयहरू छ, बाइबलमा लेखिएको छ कि तिमीहरू कसै कसैलाई शैतानले निफनिरहेको हुन्छ र त्यो निफन्दाखेरि कतै हामी भुस त बनिँदैनौँ, निफन्दाखेरि कतै हामी भुस त बनिँदैनौँ। यस कारणले गर्दाखेरि हामी भुस बनिनु होइन, चामल बनेर नाङ्लोमा नै रहनुपर्छ। हालेलुया, आमेन। भुस बनेर उड्न होइन, कनिका बनेर फालिनु होइन, तर हामी असल चामल बनेर रहनुपर्छ। असल चामल कसरी बन्ने? हामी यो कुरो थाहा गरेर कि प्रभुले जे भन्नुभएको छ आफ्नो वचनमा, प्रभुले जे भन्नुभएको छ आफ्नो वचनमा, उहाँको वचनको प्रतिपालनमा हामी असल चामल बन्दछौँ। जो हामी कहाँ रहन्छौँ त? हामी नाङ्लोमा नै रहन्छौँ। हालेलुया। प्रभुलाई ताली बजाएर महिमा दिनुहोस्। यस कारणले गर्दाखेरि हामी मूर्ख हुनु हुँदैन। हामी चामल नै बन्नुको निम्ति अर्को कुरा, हामी मूर्ख हुनु हुँदैन। हाम्रो ठाउँ बालुवा रोज्नु हुँदैन। हालेलुया। बालुवा भनेको मान्छेले फकाउँछ। बालुवामा जानुहोस् त तपाईँ, बालुवाको ठाउँमा यति साह्रो टल्किन्छ, यति साह्रो टल्किन्छ घाम लागेको बेलामा यही नै यो सुन पो हो कि क्या हो जस्तो पनि पो लाग्छ त हौ, सुनको टुक्राहरू पो हो कि क्या हो जस्तो पनि लाग्छ। बालुवा बालुवा भएको ठाउँमा, जब धेरै बालुवा भएको ठाउँमा माटो नमिसिएको खोलाको बगरमा तपाईँ जानुहोस्, त्यहाँ बालुवा टल्किन्छ, ढुङ्गा होइन बालुवा टल्किन्छ। त्यहाँ बालुवाको एउटा कणहरू हुन्छ जो ऐना जस्तो हुन्छ, तिनीहरू मजाले टल्किन्छन्, तर पनि बालुवा बालुवा नै हो, बालु चाहिँ बालु नै हो। हालेलुया, आमेन। प्रभुको नामको स्तुति होस्। र अब हामी यहाँनिर के देखिरहेको छौँ भन्दाखेरि चाहिँ यदि हामी बलियो जगमाथि बसालिनु हो भने त्यसको आधार के हो त? आधार अब परमेश्वरको वचन नै, उहाँको वचनमा, किनकि प्रभु संयमले भन्नुभयो, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। अब 26 पद, जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैनन् त्यसको तुलना म एकजना मूर्ख मानिससित गरिन्छ, जसले आफ्नो घर चट्टानमाथि बनाए। याकुबको पुस्तकमा जब हामी जान्छौँ, याकुबको पुस्तकमा जाँदाखेरि वचन सुन्नेहरूको सम्बन्धमा यसरी अर्ती दिएको छ। परमेश्वरको वचनले हामीलाई यसरी अर्ती दिएको छ परमेश्वरको वचन सुन्नेहरूको निम्ति। 22 पदमा, 1 अध्यायको 22 पदमा, याकुब 1 अध्यायको 22 पदमा यस्तो लेखिएको छ, तर वचन पालन गर्ने हव र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। र यस के हुँदो रहेछ त, वचन सुन्नेहरूमध्ये पनि या जुममा पनि या अनलाइनमा होस् या हाम्रो मण्डलीभित्र होस्, आफ्नो घरेलु सेवामा होस्, जसले वचन सुन्छ, वचन सुनाएको अर्थ हो यो हामीले पालन गर्न सकौँ, परमेश्वरको इच्छालाई त्यहाँ जाहेर गरिरहेको। सुन्नुको अर्थ हो हामी परमेश्वरको इच्छा मेरो निम्ति यो रहेछ भनिकन त्यसको प्रतिपालन गर्नु हो, त्यसको पछि लाग्नु हो। नत्र भने त के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी बहानाबाजी गर्ने, हामी साँच्ची नै हामीले साँच्ची हाम्रो साँच्ची वचन राम्रोसित सुनेर त्यसअनुसार गर्न नचाहने मान्छेहरू चाहिँ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका दिने होइन। वचन अगर कसैले सुन्छ मात्रै भने के हुन्छ भन्दा त्यो मान्छेलाई आफूलाई धोका दिने हुन्छ। त्यो मान्छे सुनेर पालन नगर्नेहरू त येशूको हो कि होइन भने जस्तो पनि लाग्छ, येशूको हो कि होइन भने जस्तो पनि लाग्छ। यहाँ हाम्रोमा कतिजना यस्ता विश्वासीहरू वात्तै विश्वास गरे, अनि विश्वास गरे, हामीले सिकायौँ, पढायौँ परमेश्वरको वचन, तर जब बप्तिस्मा लिइसके पश्चात चाहिँ अनि हाम्रोमा खास गरिकन कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले पनि त्यस्तै छ, तर हाम्रो विश्वास छ, हाम्रोमा पर्मानेन्ट मण्डली भवन छैन। हाम्रोमा एकदमै अस्थायी मण्डली भवन नभएको कारणले गर्दा साथीभाइहरूले, मेरै आफ्नो नजिकको साथीभाइहरू, प्रचारकहरू हाम्रो विश्वासीहरूको घर घरमा गएर फकाएर भन्छन्, पास्टर रोबर्टको त अब आफ्नो गिर्जा पनि छैन। ए बाबा, गिर्जा त मेरो होइन, परमेश्वरको। अब आज 25 वर्ष भयो हामीले त्यो गिर्जा चलाएको, मण्डली चलाएको। अरू काम त हामीले गर्दै गरेका थियौँ, तर यहाँ दिमापुरमा हिन्दी भाषितहरूको बिचमा सेवा गरेको, हिन्दी भाषा बोल्नेहरूको बिचमा सेवा गरेको 25 वर्ष भयो। हामी अब 26वामा लाग्यौँ, हामी गोल्डन जुब्लीतिर जाँदैछौँ। र उनीहरूले त्यो फकाइसकेपछि अनि फकिनेहरू पनि छिट्टो फकिँदा रहेछन् क्या। फकिनेहरू पनि छिट्टो कहिले अलिकति चामल दिएर, कहिले अलिकति पैसा दिएर, सघाउको रूपमा, अनि अलिकति पैसा दिएर, कहिले अलिकति के गरेर घरमा राम्रो फकाउँदाखेरि त घरमा बोलाएर पनि राम्रो राम्रो खाना पो खुवाउँदो रहेछन् त। त्यो चाहिँ हाम्रोमा अब एकैचोटि भन्दैन, तर उनीहरूको फकाइले अन्तमा गएर चाहिँ पास्टर रोबर्टको त खोइ हौ अहिलेसम्म पनि गिर्जा पनि छैन, अब यो भाडामा, अब यो किरायमा चलाइरहेको छ, खै के कसो गर्ने भन्ने खालको, कस्तो हुन्छ होला भन्ने खालको यस्तो प्रकारको विचार हालिदिएर अनि हामी त एउटा राम्रो मण्डली भवन भएको मण्डली चुन्नुपर्छ, राम्रो छान्नुपर्छ भनेर त्यसरी हामीलाई हाम्रो मान्छेलाई फकाएर चाहिँ ए हो नि हो भनेर उसो भए अन्त मलाई आएर कतिजनाले भने म त यहाँ बस्दिनँ, अब के भन्ने। कतिजनालाई अन्त हामीले अब जबरजस्ती गरे सर्टिफिकेट मागे उनीहरूले, हामीले सर्टिफिकेट पनि दियौँ, अब ट्रान्सफर सर्टिफिकेट अब हुन्छ भनेर, तर अन्तमा गएर अहिले फेरि कतिजना छ होइन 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 हामी त हाम्रैमा फर्किन्छौँ। उनीहरूलाई 2-3 दिनको मिठो बोलीले, हामी कहिले कहिले खरो बोली गर्छौँ पास्टरहरू, किनभने मित्रको डाँट, मित्रको हपराई मित्रको हपराई शत्रुको चुम्बन भन्दा पनि असल हो भनेर भनेको छ। हामी पास्टर बाबुहरू कहिले कहिले झोकिनुपर्छ परमेश्वरको लोकहरूमा, उनीहरूलाई सुधारको लागि, उनीहरूलाई बिगारको लागि होइन, उनीहरूलाई परमेश्वरमा बलियोस् भनेर कहिले कहिले अलिकति चर्को बोली गर्दा उनीहरू त आमा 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 आमा, कहिले कहिले त पास्टर पनि यस्तो हुन्छ र भनी पनि पो हाल्छन् त। अब त्यही पास्टरको बोली सुनेर, त्यही पास्टरको प्रचार सुनेर उनीहरूले जीवन प्रभुलाई दिए। अनि त्यही पास्टरको प्रचारमा, त्यही पास्टरबाट उनीहरूले बप्तिस्मा पनि लिए, त्यही पास्टरको हातबाट बप्तिस्मा पनि लिए। आज त्यो पास्टर अलिकति अब उनीहरूलाई मन नपर्ने कुरा उनीहरूको जीवनबाट भयो भने उनीहरू चाहिँ के गर्ने रहेछन् त? उनीहरू कसैले भड्काइहाल्यो भने, कसैले फकाइहाल्यो भने छिट्टो भड्केर छिट्टो फकिएर गइहाल्दो रहेछ। त्यस्तो हुनु हुँदैन। त्यस्तो भयो भने हामी के हुन्छौँ भन्दाखेरि चाहिँ हाम्रो जग चाहिँ बलियो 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 हुँदैन रहेछ। त्यहाँ हामीले एउटा ठाउँबाट छोडेर गयौँ भने त हामी अर्को ठाउँबाट पनि जानु मन लाग्छ नि त, फेरि त्यहाँ पनि जानु मन लाग्छ, फेरि त्यहाँ कुनै कुरो मन नपर्ला। यस कारणले गर्दा हामी एउटै ठाउँमा सहेर सहनशीलताको साथमा परमेश्वरको महिमा गर्दै, परमेश्वरको महिमा गर्दै हामी अगाडि बढ्दै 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 जान सक्छौँ। प्रभुलाई महिमा होस्। हालेलुया, ग्लोरी टु गड। यसै कारणले गर्दाखेरि चाहिँ मूर्ख हुनु भएन। हामी अब कसरी बढ्ने त? एफिसी हामी जब 2 अध्यायमा जान्छौँ, हामी परमेश्वरको के भएका छौँ त? परमेश्वरको सन्तान हो भने, हामी परमेश्वरको नजिकमा हौँ भने एफिसी 2 अध्यायको 19 पदमा हामी जब हेर्छौँ, यदि हामी परमेश्वरको वचनलाई सुनेर, अघि त हामी थिएनौँ, अहिले परमेश्वरको सन्तान भएका छौँ र त्यसो हो भने यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सँगै नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। हालेलुया, आमेन। सन्तहरूसँग सबै मान्छे न त एउटै अनुहारको हुन्छ, न एउटै रङको हुन्छ, न एउटै प्रकारको नै हुन्छ। कहिले कहिले प्रभु येशू ख्रीष्टलाई पनि त मान्छेले मन नपराउनेहरू थिए, प्रभु येशू ख्रीष्टलाई पनि, तर जतिजना प्रभु येशू ख्रीष्टको साथमा रहे तिनीहरू उद्धारको भागीदार भए। हालेलुया, प्रभुको नामको स्तुति होस्। धेरैले सबैले सबैलाई मन पराउन सक्दैन र आँखाले हेरेर तपाईँको मनको विचारले सन्तहरूको न्याय नगर्नु। सन्त भनेको हामी सबै नै सन्त हौँ, त्यसको साथसाथै हामी सँगै सन्त हौँ, त्यसको साथसाथै परमेश्वरका लोकहरू, परमेश्वरका सेवकहरूको कहिले कहिले सानोतिनो त्रुटिमा, सानोतिनो घटी कमीमा, सानोतिनो घटी कमीमा तपाईँले उनीहरूको न्याय गरेर तपाईँ साथ छोड्नुहुन्छ भने तपाईँ मूर्ख कहलाइनुहुन्छ, किनकि तपाईँ परमेश्वरका सन्तान हो। यस कारणले गर्दा त्यसो नहोस् भनेर यो वचन आज हामीले लिइरहेको छौँ। परमेश्वरको आत्माले मलाई यसरी अगुवाई गरिदिनु भयो यो बोल्नु भनिकन। र त्यसो हो भने त्यो घराना कुन चाहिँ घराना त, जो 19 पदमा छ, परमेश्वरको परिवारका सदस्य भएका छौ भने हामी एउटा घराना भयो। अब त्यो घराना कुन चाहिँ? तपाईँ र म प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। हालेलुया। प्रेरितहरू र अगमवक्ताहरूको जगमा र हाम्रो बलियो जग, अब त्यसमा के हो त? त्यो निर्माण भएको छ भन्दैछ। र ख्रीष्ट येशू आफै चाहिँ कुने ढुङ्गो हुनुहुन्छ। किन कुने ढुङ्गो? घर त्यत्तिकै सले डलोमा बनिँदैन, कुनै ढुङ्गो हामीले काट्नै पर्छ। डकर्मीले ढुङ्गा काट्छन् र घर बनाउँदाखेरि र हरेक ठाउँमा मिलाउनुको निम्ति हामी मान्छेहरू, तपाईँ र ममा कुनै प्रकारको मेलमिलाप गर्ने कतै न कतै खडाखुडो गर्ने ठाउँ होला, मिल्दैन, ला हौ यता गर्दा पनि मिल्दैन, उता गर्दा पनि मिल्दैन। श्रीमान र श्रीमतीमा पनि परिवारमा त्यस्तो हुन्छ, आमा बाउ र छोराछोरीको बिचमा पनि त्यस्तो हुन्छ, साथीभाइहरूको बिचमा पनि त्यस्तो हुन्छ, मण्डली र पास्टरको बिचमा पनि त्यस्तो हुन्छ भने कुनै ढुङ्गो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हामी हर जग्गा प्रभु येशू ख्रीष्टलाई कुनामा जहाँ मिल्दैन येशू राख्नुपर्छ। हालेलुया। एकतिरबाट एउटा हात, अर्कोतिरबाट अर्को हात येशूको हामीले समाउनै पर्छ। हामीमा मेलमिलाप नहोला, तर जब हामी येशूलाई छुन्छौँ, येशूलाई समाउँछौँ, येशूलाई जब हामी पक्रिन्छौँ, यसकारण ख्रीष्ट येशू आफै चाहिँ मुख्य ढुङ्गो, कुनै ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर तपाईँ र म ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। दुईटा मन्दिर होइन, हामी दुईटा होइन, हामी सबै मिलेर एउटै मन्दिर हौँ प्रभुको। हालेलुया, आमेन। प्रभुलाई महिमा होस्।
बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एक साथ निर्माण हुँदै जान्छौ। एफिसी 1 अध्यायको 19 देखि लिएर 22 पदसम्ममा मैले पढेँ। र परमेश्वरले यस वचनमा हामीलाई आशिष दिनुभएको होस्। अब हामी सोचौँ कस प्रकारका हामी कसरी बढ्न चाहन्छौँ। बालुवामा साथ छुट्टिएर बिल्डिङमा एउटा ढुङ्गा हो पर एउटा ढुङ्गा हो पर एउटा ढुङ्गा त म त होस् हो, म पछाडि आफै होइन होइन आउँछ, एउटा इँटा उता एउटा यता एउटा पनि होइन। घर पक्काको घर बनाउँदा सबै एकैचोटि जोडिँदै जोडिँदै खुट्टी खाँबो पक्काकै खाँबो आफ्नो आफ्नो ठाउँमा गाडे तापनि यो सबै ठाउँमा गएर जोडिन्छ र अन्तमा गएर पक्काको घर एउटै ढुङ्गाको बन्छ, एउटै इँटाको बन्छ। त्यसलाई प्लास्टरहरू गरेर के गरेर थुप्रो देखिँदैन, त्यसलाई वान सलिड रक भनिन्छ। आमेन, हालेलुया। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। प्रभुले हामीलाई अनुग्रह गरौँ। हामी कोही पनि कुनै पनि ठाउँमा छौँ भने हामी कोही पनि आफ्नो सङ्गतिबाट, आफ्नो मण्डलीबाट हामी नभड्क्यौँ। सङ्गति गर्न हामी यता जानुपर्छ, अरूको सङ्गतितिर पनि गयो, तर फर्केर आफ्नो घरमा हामी आउनुपर्छ। सङ्गति त हामी सबैसित गर्नु परिन्छ, खालि हामी मात्र होइन, हामीलाई कहिले कहिले अरूसित पनि गएर, अरूको घरमा पनि गएर, अरूको मण्डलीमा पनि गएर सङ्गति गर्न मन लाग्छ। तर गएर आफ्नो घर, आफ्नो छानो कहिल्यै बिर्सिनु हुँदैन, आफ्नो जग कहिल्यै बिर्सिनु हुँदैन। हामी पास्टर बाबुहरूको निम्ति धेरै प्रचार गर्ने, धेरै सिकाउने गर्छौँ। आफ्नो पास्टर बाबु भनेको झन् आफ्नो पास्टर बाबु नै हो, जसले हामीलाई बप्तिस्मा दिएको छ, जसले हामीलाई सिकाएको छ। उसकोमा धेरै ज्ञान नहोला अरे, तर म आज पनि जुन मेरो पास्टर बाबु हुनुहुन्थ्यो, जसले मलाई वचन सुनाउनु भयो, अहिले म उहाँभन्दा धेरै ज्ञानी भएको छु, अहिले म उहाँभन्दा धेरै माथि पुगेको छु। उहाँ आफ्नो ठाउँमा नै हुनुहुन्छ, म धेरै अगाडि बढेँ, तर के म मेरो पास्टर बाबुभन्दा ठुलो हो? होइन। म जति नै ज्ञानी भए तापनि म मेरो पास्टर बाबुभन्दा म ज्ञानी होइन, किनकि मेरो ज्ञान त थिएन त त्यति बेला जब मेरो पास्टर बाबुले मलाई वचन सुनाउनु भयो। हालेलुया, आमेन। र अहिले मैले जाने भन्दैमा मभन्दा अब म मेरो पास्टर बाबुभन्दा म चाहिँ बढी भएँ, मलाई प्रभुले चलाउनु हुँदैछ, मलाई थाहा छ भन्ने कुरा मैले भन्नु होइन नि, त्यो त सुहाउँदैन। परमेश्वरको राज्य र परमेश्वरको घरानालाई ती सबै कुराहरू सोच्न पनि सायद मलाई लाग्छ हामीले पाप पो गरी पठाउँछौँ कि। हालेलुया। यस कारणले गर्दा परमेश्वरले हामीलाई अनुग्रह गरून्। हामीले जानेको कुरा संसारमा हामीले प्रस्तुत गर्नुपर्छ। हामीले या कहिले पास्टर बाबुलाई सल्लाह गरेर पनि मलाई त यस्तो पो भन्नु मन लागिरहेको छ, मलाई त यस्तो ठाउँमा गएर प्रचार पो गर्नु मन लागिरहेको छ कि पास्टर बाबु कति खुसी हुनुहुन्छ, तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ। सङ्गतिमा जानुपर्छ, तर आफ्नो मण्डली छोड्नु हुँदैन, आफ्नो साथ छोड्नु हुँदैन जहाँ हामी बसालिएका छौँ। त्यही कुरा, त्यही लेसन आज हामीले याद गऱ्यौँ। सुँगुरको कथा पनि सुन्यौँ हामीले। सुँगुरको कथाबाट पनि पराल, सन्ठी र ढुङ्गा र इँटा, र ढुङ्गा र इँटा कहिले भत्किँदैन, त्यो एउटा ठाउँमा राम्रोसित बसेको हुन्छ, त्यो पक्का घर हुन्छ र त्यसमा हामी निर्माण गर्दै गर्दै जान्छौँ। कतिले ढुङ्गा र इँटाको घरमा त झन् हामी थप्दै जान्छौँ है त भन्ने एक तला, दुई तला, तिन तलाको पनि उनीहरूले बनाउन सक्छ, ठुल्ठुलो पनि बनाउँछन्। कसरी बनाउँछन् भन्दा उनीहरूको जो जग छ निकै गहिरोमा जान्छ, जो जग छ निकै निकै गहकिलो बनाएका हुन्छन् र मजबुत बनाएको हुन्छ र त्यो जग चाहिँ कहिल्यै पनि ढल्दैन। र परमेश्वरले आशिष दिउन्। आजको वचनमा म यही नै आज टुङ्ग्याउन चाहन्छु। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो समयको निम्ति र जुन वचन हामीले सुनेका छौँ, पढेका छौँ, यो वचनमा प्रभु हामीलाई अझै ज्ञान दिनुहोस्, अझै बुद्धि दिनुहोस्, ताकि हामी जहाँ पनि छौँ हामीलाई थाहा भएन किन हो, आज तपाईँले मलाई यो वचनमा अगुवाई गर्नुभयो। हामीले घरेलु सङ्गतिमा गरे झैँ यो वचनहरू आज हामीले बाँडिरहेका छौँ। यो हामी तपाईँको परिवारमा हौँ। प्रभु तपाईँले आफ्नो अनुग्रह गर्नुहोस् हरेक माथि, येशू मसीहको नाममा, आमेन। जय मसीह।